राप्रपाबाट चुनाव लड्नेहरू त, प्रत्यक्ष चुनाव लड्ने त धन्यवादका पात्र हुने छ। जनता फटा भयो भने शासकले पनि दुःख पायो, शासक फटा छ भने जनताले पनि दुःख पायो, दुईटै फटा छन् भने देशले दुःख पायो। सार कुरो त्यो हो। अब धर्म संस्कृति नचिन्ने, मठ मन्दिर नचिन्नेहरू यसपालि धर्म संस्कृति चिन्ने र मठ मन्दिर चिन्ने अवस्थामा पुग्यो भने त्यो त राप्रपाको वैचारिक जित भयो के। मतमा हामीले व्यक्त गर्न सकेनौँ, हाम्रो कमजोरी हो। विचारले त जित्या हो नि। तिम्रो गेरु वस्त्र धारण गरेर आऊ, तिम्रो श्वेत वस्त्र धारण गरेर आऊ, तिम्रो पन्थ सम्प्रदाय बोकेर आऊ, धर्म र राजनीति कसरी अलग हो भन्ने कुरा मलाई पुराण पल्टाएर देखाऊ, मलाई मनुस्मृति पल्टाएर देखाऊ, मलाई रामायण महाभारत पल्टाएर देखाऊ, मलाई वेदै पल्टाएर देखाइदिए भने हुन्छ।
दर्शकवृन्द नमस्कार, मुगलानी खबरमा हार्दिक स्वागत छ। म हुँ गणेश छेत्री। आज भने हामी अहिले चाहिँ प्रतिनिधि सभा सदस्यको चुनावको मतगणना भइरहेको छ र धेरै मतगणनाको परिणाम आइसकेको छ। यसै क्रममा एकजना यस्ता व्यक्ति जो चर्चा परिचर्चा अत्यन्तै निकै चर्चा परिचर्चाका व्यक्ति र संसदमा पुग्नै पर्ने व्यक्ति भन्ने धेरैले आकलन आकाङ्क्षा गरिरहेकै बेला अत्यन्तै लज्जास्पद हार बेहोर्नुभएका तनहुँ क्षेत्र नम्बर 1 का उम्मेदवार अभिषेक जोशी हाम्रो साथमा हुनुहुन्छ। म उहाँलाई आज स्वागत गर्न चाहन्छु। सर, स्वागत छ।
हजुर नमस्कार।
अब लज्जास्पद हार भन्नु नै पर्यो, किनभने त्यो मत परिणामले देखाएको छ। साँच्चीकै भन्नुपर्दा तपाईँलाई धेरै सामाजिक सञ्जालमा होस् अथवा प्रत्यक्ष परोक्ष यो संसदमा जानै पर्ने व्यक्ति हो भन्ने आकलन गरिएको थियो, तर लज्जास्पद हार बेहोर्नु पर्यो। के महसुस गरिरहनु भएको छ यति बेला?
होइन, मैले चुनावकै बेला पनि भनेको थिएँ, जनताले पत्याएर भोट दियो भने जितिन्छ, भोट दिएनन् भने जितिँदैन, त्यो प्रष्टै थिएँ। र अर्को कुरा के हो भने चुनाव भनेको एकजना मात्रै उम्मेदवार हुँदैन, उम्मेदवार धेरै हुन्छन्, प्रतिस्पर्धा धेरैको बिचमा चल्छ। त्यो प्रतिस्पर्धामा उत्रेकाहरूमध्ये कसले जनमतलाई आफूतिर आकर्षित गर्न सक्छ भन्ने कुराले माने राख्छ। र बाहिरबाट हेरेको जस्तो चुनाव चाहिँ हुँदैन। जस्तो स्थानीय चुनाव र सङ्घीय चुनाव, मैले दुईटै चुनाव लडेँ, दुईटै चुनावमा जमानत जफत हुने गरी भोट आयो होइन। दुईटै चुनाव हेर्दाखेरि र दुईटै चुनावको अनुभव भोग्दाखेरि त्यो सिधा तरिकाले तपाईँले इलेक्सन लडेर इलेक्सन चाहिँ जितिँदैन। त्यहाँभित्र अन्तरकुन्तरमा धेरै पाटाहरू हुन्छन्, कहीँ पैसा चल्छ, कहीँ मासु चल्छ, कहीँ रक्सी चल्छ, कहीँ लेनदेन चल्छ होइन, कहीँ चाहिँ नि फलानु उम्मेदवारलाई हराउनु पर्ने छ भन्छ, अर्को उम्मेदवारलाई भोट दिने, कहीँ त्यो उम्मेदवारलाई हराउनु पर्छ भन्ने अर्कोतिर भोट दिने, त्यो खालको पनि हुन्छ। त्यहाँपछि उम्मेदवारहरूलाई के अरे मतदातालाई मतदान स्थलसम्म ल्याउने, घरसम्म पुर्याउने त्यो अर्को पाटो हुन्छ। त्यहाँपछि गएर भोट दिन आएकाहरूलाई मासु भात खुवाउने त्यो फेरि छुट्टै पाटो हुन्छ। लगायत लगायत त्यो बाहिर हेर्दाखेरि इलेक्सन देखिए पनि भित्र त्यसका चाहिँ धेरै साइटहरू हुन्छन्, सँगसँगै तपाईँको आफ्नो सङ्गठन पनि कतिको इमान्दारीपूर्वक हिँड्छ त तपाईँसँग भोट माग्नको लागि भन्ने कुराले पनि माने राख्छ र पब्लिकले तपाईँलाई कतिको सिरियसली लिएको छ त भन्ने कुराले पनि माने राख्छ होइन। यो सबै चिजलाई केलाउँदै जाँदाखेरि तनहुँ क्षेत्र नम्बर 1 त्यो म जन्मेको ठाउँ पनि होइन, अरू हिसाबले पनि साइनो सम्बन्ध होइन। व्यास जन्मेको ठाउँबाट हिन्दू राष्ट्रका लागि आवाज उठाउनुपर्छ, धर्म संस्कृतिका लागि आवाज उठाउनुपर्छ भन्ने हिसाबले हो होइन। त्यहाँको मान्छेले मलाई सिरियसली लिए जस्तो मलाई लाग्दैन है।
यो अहिलेको जुन तपाईँको हार स्वाभाविक हो कि नियोजित हो कि कसरी बुझ्नु भएको छ तपाईँले?
होइन, यो अब नियोजित भन्ने कुरा होइन, पब्लिकले मलाई सिरियसली नलिएको, त्यहाँको मतदाताले सिरियसली नलिएको भन्नुपर्छ। किन भन्दा अब जतिजना मैले भेटेँ, आफै पनि भेटेँ नि, त्यो आफैले भेटेका मध्ये पनि धेरैजसो मान्छेहरूले भोट दिएको देखिँदैन। मैले चाहिँ के अनुमान गरेको छु भने सम्भवतः उनीहरूले मलाई चाहिँ प्रत्यक्षमा जित्ने क्यान्डिडेट नदेखेर नदिएका होलान्, समानुपातिकमा दिएका हुनुपर्छ भन्ने मेरो आकलन छ। तर समानुपातिकमा पनि अब दिए कि दिएनन् भन्ने कुरा त मत काउन्टिङ सकेपछि थाहा हुने हो नि त होइन। त्यसो हुँदाखेरि त्यहाँको मान्छेले मलाई मात्रै चाहिँ नि सिरियसली नलिएका हुन् कि मेरो एजेन्डालाई पनि सिरियसली नलिएका हुन् भन्ने कुरा त अब त्यो समग्र मत परिणाम आइसकेपछि थाहा हुन्छ।
तपाईँ 25,000 गीता बाँडिसकेको मान्छे, तपाईँले खुलमखुल्ला भन्नुभएको थियो यदि मलाई 26,000ले मत दिनुभयो भने म जित्छु भन्नुभएको थियो।
हो।
अहिले तपाईँले 800 मत ल्याउनु भएको छ चाहन्छु।
हो।
कहाँ गएछन् तिनी 25,200 मान्छे?
25,200 मान्छे चाहिँ 25,200 मान्छेले पत्याएनन्, सिरियसली लिएनन्।
नपत्याउनु पर्ने कारण के रहेछ? किनभने तपाईँ त धर्मको वकालत गर्ने मान्छे, संरक्षण सम्वर्धन गर्नुपर्छ भन्ने मान्छे, तनहुँको त्यो वेदव्यासको संरक्षण गर्नुपर्छ भन्ने मान्छे, यति हुँदा पनि तपाईँलाई नपत्याउनु पर्ने कारण?
त्यो आम अवस्थाको मानसिकता र चुनावी अवस्थाको मानसिकता नै फरक हुन्छ, हैन? र त्यसपछि भोट हाल्न जान्छ नि, भोट दिन जान्छ नि, भोट दिन जाने बेलाको मानसिकता फरक हुन्छ मान्छेको। आम अवस्थामा यो देशको मान्छेले देशमा राजा चाहियो, हिन्दू राष्ट्र चाहियो नै भन्छ आम अवस्थामा। बस चुनावको बेला मात्रै उसको मनस्थिति परिवर्तन हुन्छ। त्यहाँको पनि यही बुझ्नुहोस्, आम अवस्थामा ऊ जुन मनस्थितिमा हुन्छ निर्वाचनको बेला उसको त्यो मनस्थिति रहँदैन। त्यही भएर मैले यसपालि चुनावमा मान्छेहरूलाई भने पनि थिएँ, मेरो पार्टीको नाक जोगाउनु छ, मेरो चाहिँ नि उम्मेदवारको नाक जोगाउनु छ भन्ने चक्करमा देशको नाक काटिने, धर्म संस्कृतिको नाक काटिने, हैन, सन्ततिकै भविष्य अँध्यारो हुने काम चाहिँ नगरौँ भनेर मैले आग्रह गरेको थिएँ। अब मेरो आग्रह पनि फिक्का भयो भन्नु पर्यो।
अब जस्तै चुनाव जित्नको लागि त कि त व्यक्तित्व कि त्यहाँको चाहिँ यहाँले भन्नुभयो जस्तै साइनो हुनुपर्छ होइन, विविध कुराहरू छन्। अब जस्तो तपाईँको एजेन्डालाई मन नपराएको भए, अब जस्तो तपाईँले धार्मिक संरक्षणको कुरा गर्नुभएको छ, अब छोड्ने होला नि त त्यो एजेन्डा, होइन?
धर्म त अब म हिन्दू भएर जन्मेको हुनाले मैले अरूका लागि भन्दा पनि आफ्ना लागि पनि यो चिजलाई छोड्न मिल्दैन, हैन। म हिन्दूमै नजन्मेर मैले हिन्दूको एजेन्डा बोक्दै हिँड्या भए सम्भवतः मैले सोच्नुपर्ने हुन्थ्यो। यो त मेरो पिता पुर्खाको धर्म हो। म गोत्र एउटा बोकेर हिँडिसकेपछि जुन ऋषिको नामबाट गोत्र धारण गरेको छु त्यो ऋषिप्रति पनि मेरो कर्तव्य हुन्छ। र जुन मानसिकता मैले बोकेर हिँडेको छु यो मानसिकता निर्माण हुनुमा मेरो धर्मको दर्शनको पनि योगदान छ क्या। त त्यो कारणले गर्दा एउटा व्यक्तित्व अभिषेक जोशी भन्ने व्यक्तित्व निर्माण हुनुमा मेरो धर्म संस्कृतिको ठुलो योगदान भएको हुनाले त्यो बाहिर समाजले पत्याएन, बाहिर समाजले गम्भीरतापूर्वक लिएन, बाहिर समाजले यो चिजको खाँचो महसुस गरेन भन्दैमा मैले लत्याएर हिँड्ने कुरो हुँदैन। मैले आफ्नो साधनाका लागि पनि, आफ्नो आत्मशुद्धिका लागि पनि र आफ्नो चाहिँ नि ज्ञानको अभिवृद्धिका लागि पनि मैले त यो चिजलाई अङ्गीकार गर्नै पर्छ, अँगालेर हिँड्नै पर्छ। बाँकी मभन्दा पर मेरै जस्तो आस्था बोकेको, मैले चाहिँ कुनै एउटा ऋषिको नामबाट गोत्र धारण गरेको र मैले चाहिँ यही धर्म संस्कृतिभित्रबाट यही धर्म संस्कृतिको कारणले एउटा चाहिँ नि विचार अथवा मानसिकता पालेको मान्छेले यो कुरालाई गम्भीरतापूर्वक लिन्छ कि लिँदैन भन्ने कुरा चाहिँ फेरि समाजको कुरा हो त्यो त, हैन। अब मैले झकझक्याउने प्रयास गर्ने हो, मैले आवाज उठाउने प्रयास गर्ने, अब बुझ्दैनन्, गम्भीरतापूर्वक लिँदैनन् भने त मैले के गर्ने त्यसपछि?
जस्तै तपाईँको हारमा अहिले के महसुस गर्नुभएको, जस्तै मेरो त योग्यता क्षमता अपर्याप्त भयो भन्ने लागिरहेछ कि तयारी कमजोर भयो भन्ने लागिरहेछ कि सङ्गठन कमजोर भयो त्यस कारण भन्ने लागिरहेछ कि के महसुस गर्नुभएको छ त?
मैले यस्तो छ,
अब
सबै चिजहरूभन्दा पर गएर नि के कुरा बुझ्नु पर्यो भने हरेक चिज चाहिँ यो पर्मानेन्ट के पनि छैन के। तपाईँलाई गाली गर्ने मान्छे पनि तपाईँ बाँचुन्जेल गाली गर्ने हो, तपाईँ मरिसकेपछि गाली गर्दैन। आलोचना गर्ने पनि जतिन्जेल तपाईँको उपस्थिति र सक्रियता देख्छ आलोचना गर्ने हो। तपाईँ गुमनाम हुनुभयो भने त्यसले आलोचना गर्न पनि छोडिदिन्छ। प्रशंसा गर्नेले पनि तपाईँको काम चित्त बुझेसम्म तपाईँलाई प्रशंसा गर्ने हो। जुन दिनदेखि तपाईँको काम चित्त बुझ्न छोड्यो उसले प्रशंसा गर्न छोडिदिन्छ, समर्थन गर्न छोडिदिन्छ, होइन? त्यो एउटा उखान छ कि जुम्राले पनि मान्छे मरेपछि त्यो लासलाई जुम्राले पनि छोडिदिन्छ भने जस्तो हामी बाँचिराखेको समाजमा हरेक चिज हामीसँग त्यतिन्जेल ठोकिने जतिन्जेल हामी बाँचिरहेछौँ र हामी सक्रिय छौँ। मरेको दिन अथवा निष्क्रिय भएको दिन यो सबै चिजहरूको साइनो हामीसँग आफसे आफ टुटेर जान्छ, होइन? हो त्यो निर्वाचन पनि के हो त, चुनाव पनि के हो त भन्दा तपाईँ होमिएको कारणले तपाईँसँग रिलेटेड भएर त्यो चिजहरू आयो। म चुनावमा नगएको भए, म प्रत्यक्ष लड्न नगएको भए यो सबै चिज मसँग जोडिएर आउने त थिएन नि त, होइन? त्यसो हुँदाखेरि यसलाई कसरी बुझ्नुहोस् भने अब तयारी पुगेन त्यो पनि सत्य हो, सङ्गठन कमजोर छ, कमजोर मात्र होइन ध्वस्त छ त्यो पनि सत्य हो।
र एजेन्डा यसपालि फिक्का पर्यो, हलुका भइदियो, त्यो पनि सत्य हो। जनताले सिरियसली लिएनन्, त्यो पनि सत्य हो, हैन? र म आफै पनि जनताले विश्वास गर्न लायक, जनताले यसलाई जिताउनु पर्छ भनेर चाहिँ नि त्यो नजरले हेरेनन्, त्यो पनि सत्य हो। र यो सबैसँग जोडिएर आउने अर्को सत्य के हो त भन्दा त्यो एक्सन लिएको कारणले गर्दा यति धेरै रियाक्सनहरू छ। म त्यो चुनाव लड्नै नगएको भए सरोकारको विषय पनि हुन्थेन, चासोको विषय पनि हुन्थेन, समीक्षाको विषय पनि हुन्थेन, शुभेच्छाको विषय पनि हुन्थेन, आलोचनाको विषय पनि हुन्थेन, चिन्ताको विषय पनि हुन्थेन, मजाकको विषय पनि हुन्थेन होला, हैन?
तपाईँले यति भन्दै गर्दा अभिषेक जोशीको ठाउँमा अर्को कुनै पात्रलाई खडा गरिएको भए उहाँले जित्ने सम्भावना थियो?
होइन, थिएन, थिएन। किनभने मान्छेले एक खालको मानसिकता बनाइसकेका थिए। खास गरी अहिले के भयो नढाँटेर भन्नुपर्दा बालेन शाहलाई प्रधानमन्त्री बनाउने चक्करमा मान्छेहरूले घन्टी चुनाव चिन्ह बाहेक अरू हेर्नै चाहेनन्, सत्य कुरा त्यो हो, हैन? र हामी जो राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारहरू थियौँ, हामीले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी के हो र किन चुनावमा आएको छ भन्ने कुरा नै पब्लिकलाई सही ढङ्गले बुझाउन सकेनौँ। पार्टीको पनि कमजोर पक्षहरू छन्, पार्टीले आत्मालोचना गरोस्, हैन? तर हुरी आएको थियो, तुफान आएको थियो। जो सांसद बन्न लालयित थिए तुफानसँगै बगे, सैद्धान्तिक सम्झौता गरेर तुफानसँगै बगे। जो सिद्धान्तसँग सम्झौता गर्न चाहँदैनथे तुफानमा अस्तित्व जोगाउन उभिए। कतिको अस्तित्व तुफानले बगाएर सिद्धिदियो, कतिको बिउ मात्रै जोगिने अवस्था आयो।
जस्तै यहाँले भन्नुभयो नि सङ्गठन ध्वस्त छ भन्नुभयो नि, पछि बाहिरबाट हेर्दाखेरि राजेन्द्र लिङ्गदेनको नेतृत्वमा अत्यन्तै निष्ठावान अध्यक्ष, राम्रो सङ्गठन छ, बलियो सङ्गठन छ, यसपालि जित्छ भन्ने आकलन गरिएको थियो।
अब सुन्नुहोस्,
तर अहिले चाहिँ राजेन्द्र लिङ्गदेनको पनि धेरैले चाहिँ आलोचना गरेको देखियो, किनभने उहाँले धेरै आसेपासेलाई लिनुभयो, आफ्नै मुडपेलाई गर्नुभयो, मूर्खता गर्नुभयो, समयलाई चिन्न सक्नु भएन, यी यावत कुराहरू आइरहेका छन्। तपाईँले पनि त्यस्तै खालको इङ्गित गर्नुभयो, सङ्गठन ध्वस्त छ भन्नुभयो, के हो त खास?
राप्रपाले समयअनुसार सङ्गठन परिचालन गर्ने, समयअनुसार नेता तयार पार्ने, समयअनुसार पार्टीको शुद्धिकरण गर्ने, समयअनुसार मान्छेहरूलाई भूमिका दिने, हैन, समयअनुसारको चाहिँ सदनको उपस्थिति हुनुपर्छ भन्ने कुरालाई ख्याल नगरेको कुरा प्रष्टै हो।
अध्यक्षले
अध्यक्ष मात्रै नभनौँ, नेतृत्ववर्ग भनौँ, हैन, त्यो सत्य कुरा हो। मैले अघिल्लोचोटि पनि समानुपातिक सांसदहरूको लिस्ट हेरेर त्यतिखेर पनि मैले चुनावको मुखमा विरोध गरे हो। यसपालि चाहिँ केही साथीहरू, चित्त बुझ्दो साथीहरूको नाम हालेको हुनाले पार्टीलाई कमसेकम पनि 10-15 लाख भोट समानुपातिकमा दिलाउनु पर्छ भन्ने अभिप्रायका साथ लागि पर्या हो। अब समानुपातिकतिरको हेर्दा पनि अहिलेसम्मको हेर्दा दुखद नै छ स्थिति, होइन। यसपालि पनि तपाईँले समग्र समानुपातिक लिस्ट हेर्नु भने चित्त बुझाउने ठाउँ चाहिँ छैन। अब हामी भनेको एजेन्डाको लागि सङ्घर्ष गरिरहेको राजनीतिक दल हो, होइन। हामी जुन पार्टीमा छौँ त्यो पार्टीको आकर्षण भन्दा पनि त्यो पार्टीले बोकेको सिद्धान्तको आकर्षणले त्यहाँ हो। भनेपछि त्यो सिद्धान्तलाई कसरी समाजमा गहिरो रूपले लिएर जाने, त्यो सिद्धान्त नै देशका लागि अन्तिम सत्य हो, त्योभन्दा पर अर्को विकल्पले काम गर्दैन भन्ने कुरा कसरी जनतालाई बुझाउने भनेर सिद्धान्तको चाहिँ एकदम खरो सिपाही हुनुपर्ने हो, हुनुपर्ने थियो। र सिद्धान्तलाई खरो रूपले बोक्न सक्ने मान्छेहरू, सिद्धान्तका चाहिँ दह्रो सारथीहरू खोज्नुपर्ने थियो, त्यो भएन। अनि जस्तो सुकै मान्छेलाई बोकेर हिँड्दा पनि हुन्छ भन्ने प्रकारको भइदिएपछि के हुन्छ भने आकर्षण रहँदैन क्या। कुराहरू धेरै छन्, होइन।
अब यदि तपाईँले भन्दै गर्दा जस्तो त्यही नेतृत्व हो जुन नेतृत्वसँगै सञ्चालित भएका त्यही नेतृत्वका व्यक्ति जस्तो ज्ञानेन्द्र शाहीले जुम्लाबाट अत्यधिक मतसहित जित्नु भएको छ, तर तपाईँहरूले हार्नुभयो।
त्यस
अब तपाईँले चाहिँ नेतृत्व कमजोर भयो भन्दै गर्दा यसको जिम्मा तपाईँहरूले पनि लिनुपर्छै पर्दैन?
होइन, म त आफै जिम्मेवार छु नि। मैले भने नि जनताले मलाई सिरियसली लिएनन्, म हारेँ, होइन। त मेरो हारमा मलाई कुनै शोक चाहिँ छैन फेरि, किनभने मैले मेरो एजेन्डालाई सही रूपले राख्न सकिनँ, यो कुरा प्रष्टै हो, होइन।
पहिलो कुरा त्यही हो, मेरो एजेन्डा नै देशका लागि छ भन्ने कुरा मैले बुझाउन सकिनँ, पहिलो कुरा। दोस्रो कुरा, मतदाताले मलाई सिरियसली लिएनन्, यो पनि सत्य हो। तेस्रो कुरा, सङ्गठन ध्वस्त छ, यो पनि सत्य हो, हैन। चौथो कुरा मैले अघि भने, चुनाव अगाडि हेरेको जस्तो मात्रै हुँदैन, पछाडि पर्दा पछाडि सबभन्दा बढी चलखेल हुन्छ। त्यो चलखेल तपाईँले गर्न सक्नु भएन भने तपाईँ हार्ने पक्का हुन्छ, हैन। र महत्त्वपूर्ण कुरा, तपाईँले हुइम ल्याउन सक्नुभयो कि सक्नु भएन त? जस्तो एउटा समय थियो प्रचण्डले हुइम ल्याए, माओवादीले सदनको सबभन्दा ठुलो दल भयो। अर्को समय आयो केपी ओलीले चाहिँ इन्डियाको नाकाबन्दी विरुद्ध अडिग भएर उभिएर देखाए, केपी ओलीको हुइम आयो, हैन। त्यो बेला पनि त काङ्ग्रेस खुम्चियो, राप्रपालाई बिउ जोगाउन गाह्रो पर्यो। अब अहिले रास्वपाको हुइम आयो, तैपनि रास्वपाको हुइममा त हामी राष्ट्रिय दल बन्ने अवस्थामा छौँ। अगाडिका दुईटा हुइममा त हामी बिउ नै खोज्नुपर्ने गाह्रो अवस्थामा पुगेका थियौँ भने या तपाईँले हुइम क्रिएट गर्न सक्नु पर्यो, या तपाईँसँग सङ्गठन दह्रो हुनु पर्यो, या तपाईँ म किन उभिएको छु इलेक्सनमा भन्ने कुरा पब्लिकलाई सही रूपले बुझाउन सक्नु पर्यो। हामी तिनटै फेल खायौँ। र नेतृत्व कमजोर भयो भन्न खोजेको होइन कि नेतृत्व वर्गले चाहिँ अब पछाडि पनि त इलेक्सन आउँछ नि, आउँदैन त? अब पछाडिको इलेक्सनका लागि भनेको कस्तो मान्छे समानुपातिकबाट सदनमा पठाउँदा अब पछाडिको इलेक्सनमा हाम्रो चाहिँ नि राम्रो नतिजा आउँछ भन्ने कुरा त्यो ख्याल राख्नु पर्यो नि त। गएको इलेक्सनमा यो इलेक्सनलाई ख्याल राखेर राम्रा मान्छे पठाउनु पर्थ्यो नि त। 42 जना सांसद पाएको थियो त कतिजना आज प्रत्यक्ष लड्न गए त? र 42 जना खाएकाहरू कतिजना चुनावमा भोट माग्न हिँडे त? कति ठाउँमा उनीहरूको उपस्थितिले प्रभावकारी परिणाम ल्याउन मद्दत गरे त? त्यो सबै क्यालकुलेसन हुनुपर्छ कि।
जस्तै पूर्व राजाले भन्नुभएको थियो नि, पहिला देश बन्ने चिन्ता थियो, अहिले देश बच्ने चिन्ता छ, बचाउन सकिँदैन भन्नुभएको थियो। त्यस्तै अहिले त तपाईँहरूको पार्टीमा सिट कसरी बनाउने भन्दा पनि पार्टी नै जोगाउने कसरी भन्ने चिन्ता भए जस्तो भयो नि त, होइन र?
त्यसमा हाम्रो आफ्नो कमजोरी पनि छ। रास्वपाको हुइमले गर्दा मान्छे अब त्यतातिर बढी आकर्षित भए, होइन? दुइटै छन्, आन्तरिक कमजोरी पनि छ, बाह्य आएको तुफान पनि छ।
अब के सोचिरहनु भएको छ तपाईँले? जस्तै
तर यस्तो पनि छ नि, फेरि अर्को पनि कुरा के बुझौँ भने एकातिर बालेन शाहलाई प्रधानमन्त्री बनाउने भन्दाखेरि देशभरि एउटा लहर चल्यो, तुफानै चल्यो। त्यो तुफानलाई रोक्ने ल्याकत कसैसँग छैन है, त्यो चल्यो। दोस्रो, काङ्ग्रेस, एमाले, माओवादी जस्ता जनाधार फिक्स गरेका दलहरू, हाम्रो जनाधार पनि फिक्स छैन, उनीहरूको जनाधार फिक्स गरेका दलहरू, उनीहरूसँग पनि कम्पिटिसन, होइन? अनि तेस्रो, राज संस्था र हिन्दू राष्ट्रको एजेन्डामा अडिग भएर उभिने मान्छेहरू। म त राप्रपाको मान्छेहरूलाई धन्यवाद किन भन्छु भने हार्छु भन्ने जान्दा जान्दै पनि प्रत्यक्षमा चुनाव लड्ने आँट गरे। हार्छु भन्ने जान्दा जान्दै चुनाव लड्यो हो नि।
भने तपाईँलाई पनि विश्वास थिएन जित्छु भन्ने?
होइन, म जित्छु भनेर गए पनि होइन, मैले कहीँनिर म जित्छु भनेर दाबी गर्दै हिँडे पनि होइन। मैले त प्रष्टै भनेको थिएँ, एजेन्डा चित्त बुझ्छ भोट देऊ, एजेन्डा चित्त बुझ्दैन भोट नदेऊ, होइन? किन म सांसद बन्छु र मन्त्री बन्छु भन्ने मेरो त्यो पनि होइन। त्यहाँ उम्मेदवार नभएको कारणले म गएको खास भन्नुपर्दाखेरि, होइन? अनि काङ्ग्रेस एमाले जस्तो जनाधार पनि नभएको, घन्टीले आधी बिहेरी लिएर आएको र पनि एजेन्डाको लागि अडिग हुने सिपाही भनेको त कस्ता कस्ता मान्छे प्रत्यक्ष लड्न आँट नगरेको बेलामा राप्रपाले 163 वटा ठाउँमा प्रत्यक्षमा चुनाव लड्यो भनेपछि त राप्रपाले त आफ्नो प्रत्यक्षको उम्मेदवारलाई त धन्यवाद भन्नुपर्छ। किन सबैलाई थाहा थियो नि त यसपालि उता चाहिँ नि घन्टीको लहर छ, त्यहाँदेखि मुनि काङ्ग्रेस एमाले जस्ता चाहिँ नि माओवादी जस्ता चाहिँ जनाधार भएका पार्टीहरू छन्, त्यहाँदेखि पर गएर बल्ल हामी चाहिँ छौँ, होइन त? दुइटै अवस्था हाम्रो छैन भने र पनि चाहिँ नि उभिएको छ लड्नका लागि अथवा त्यो चाहिँ नि त्यो तुफानसँग जुझ्नका लागि उभिएको छ भने त्यो त धन्यवादको पात्र हो नि। सिन्धुलीगढीको युद्धमा अङ्ग्रेज अब हात हतियार पनि छ, होइन, ठुलो सङ्ख्या पनि छ, ट्रेन्ड पनि थियो आर्मी। अब गोर्खालीहरू जम्मा 120 जना गोर्खाली 120 वटा खुँडा बोकेर लड्न गएको छ।
जित्छु भन्ने कतिको थियो थाहा छैन, हैन? तर त्यो अंग्रेजको संख्या हेरिकन त 120 त नगन्य थियो नि, र पनि जुधे, जिते पनि। हो, त्यस्तै प्रकारको अहिले भयो क्या। हरेक प्रकारले अवस्था प्रतिकूल छ भन्ने जान्दा जान्दै पनि साथीहरू मैदानमा उत्रिए, परिणाम जस्तो सुकै होस् लागि परे। त राप्रपाबाट चुनाव लड्नेहरू त प्रत्यक्ष चुनाव लड्ने त धन्यवादका पात्र हुने यसपालि।
अब जस्तै एक्लो बृहस्पति जस्तै अब सिङ्गो पार्टीको साख जोगाउन सफल ज्ञानेन्द्र शाहीको विजयलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
हैन, उहाँले प्रत्यक्ष जित्नुभयो, एक्लो प्रत्यक्ष जित्नु भएको छ। समानुपातिकमा पार्टीले थ्रेसहोल्ड कटाउँछ जस्तो देखाएको छु। त्यसो हुँदाखेरि पार्टी चाहिँ राष्ट्रिय पार्टी बन्ला। तर अब अहिले यसपालि चाहिँ के हो भने अब त्यो समानुपातिकमा एकदम विचार गरेर लानुपर्छ। हेर्नु, त्यो बरु त्यो अगाडि अगाडि नाम भएकालाई नाम फिर्ता लिन लगाए पनि हुन्छ, किन हामीलाई बोल्ने मान्छे चाहियो, प्रभाव छोड्ने मान्छे चाहियो, सदनमा चाहिँ दह्रो उपस्थिति जनाउने मान्छे चाहियो। त्यो रोल क्रम हेर्ने होइन अहिले। अहिले हेर्ने के हो त भन्दा कसलाई पठाउँदा बेटर हुन्छ भनेर हेर्ने हो, र त्योभन्दा अगाडि जतिजना छन् तिनलाई नाम फिर्ता लिन लाउने हो। यदि पार्टी जोगाउनु छ, बिउ जोगाउनु छ, अर्कोचोटि फेरि दह्रो तरिकाले उभिनु छ भने अहिले चाहिँ एकदम निर्मम निर्णय चाहिँ लिनपर्छ।
त्यो लिनुहुन्छ जस्तो लाग्छ यहाँलाई?
लिन पर्यो, नभए पार्टी सकिन्छ, के गर्ने त त्यसपछि?
जस्तै नेकपा
अब अहिलेको अबको सदन तपाईँ विचार गर्नु न, रास्वपासँग पनि सबै बोल्ने बोल्ने मान्छे, उता श्रम संस्कृतिको पनि अब राम्रै तरिकाले जान्छन्, काङ्ग्रेस एमालेको पनि दह्रो उपस्थिति हुन्छ, होइन? अनि हाम्रो चाहिँ लाटोले चाहिँ नि केरा हेरे जस्तो हेरेर बस्ने मान्छे पठाएर आकर्षण कसरी पैदा हुन्छ त? त्यो भिडभित्र, त्यो 275 जनाको भिडभित्र आफ्नो पहिचान छोड्न सक्ने, आफ्नो छाप छोड्न सक्ने, आफ्नो एजेन्डामा अडिग भएर जुध्न सक्ने र त्यो जुधेको कारणले गर्दा पब्लिकले चाहिँ यस्तो हुनुपर्छ है नेता भनेको भनेर स्वीकार गर्न सक्ने र तिनीहरूकै बलमा फेरि दह्रो तरिकाले उठ्न सक्ने तयारी त हुनु पर्यो नि त। त्यही भएर भने त्यो रोल क्रम छ, रोल क्रम अनुसारै पठाउनुपर्छ भन्ने प्रकारको मानसिकता बोक्ने होइन। पार्टी जोगाउनु पर्नेछ, पार्टीलाई फेरि उठाउनु पर्नेछ, सदनमा दह्रो खरो रूपले चाहिँ एजेन्डा राख्नुपर्नेछ, दह्रो रूपले गणतन्त्रवादीहरूलाई काउन्टर हान्नु पर्नेछ। त्यसकारण हामीलाई चाहिँ स्ट्रङ मान्छे चाहिए है, स्ट्रङ मान्छे पठाउनु पर्नेछ भनेर त्यो कुन नम्बरमा छ त्यो नम्बरभन्दा अगाडिका सबैलाई हात जोडेरै बिदा गरिदिए हुन्छ क्या।
अब जस्तै तपाईँले पनि त त्यो लिस्ट हेर्नुभयो होला, त्यसमा चाहिँ सम्भावित व्यक्ति कुन कुन व्यक्ति चाहिँ समानुपातिकमा परेपछि यो पार्टी जोगिन्छ भन्ने यसलाई लाग्यो होला नि त कुनै न कुनै।
पहिला त कति मत आउँछ थ्रेसहोल्ड माथिदेखि माथि कति भोट आउँछ त्यो हेरौँ होइन। थ्रेसहोल्ड कटाएपछि 3टा सिट पाउने होला, म्याक्सिममै गयो भने 4वटा पाउने होला होइन। पहिला त्यो हेरौँ, त्यस पछाडि त्यो लबिङ गर्ने त कुरो छँदैछ।
अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, त्यसै गरी काङ्ग्रेसका सभापति गगन थापा लगायत तपाईँका पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि एउटा लज्जास्पद हार बिहोर्नु भएको छ। कतिको चिन्तित र दुखित हुनुहुन्छ अहिले?
होइन, अध्यक्षले दुईचोटि जित्नु भएको हो होइन, यसपालि पनि उहाँले जित्नुहुन्थ्यो। तर मैले भने नि मान्छेहरूमा त्यो आयो क्या, दिमागमै के आयो त भन्दा बालेन शाहलाई प्रधानमन्त्री बनाउने हो, त्यसका लागि मैले भोट दिनुपर्छ भन्ने आयो होइन। त्यसो हुँदाखेरि राप्रपालाई माया गर्ने मान्छेहरू पनि अब त्यो उसमा बगे क्या, हुइममा माहौलमा बहकिए बगे होइन। त्यो कारण यो अहिलेको हार भनेको चाहिँ परिस्थितिजन्य हारको रूपमा बुझ्नुहोस्, लोकप्रियता घटेर म हारेँ भन्ने कुरा होइन। त्यही भएर मैले भने अर्को चुनावमा दह्रो तरिकाले उठ्नका लागि यसपालि त्यही भएर जति हामीले पाउँछौँ राष्ट्रिय पार्टी बन्ने अवस्थामा त्यति सङ्ख्या चाहिँ दह्रो खरो मान्छे पठाउनु पर्यो भन्ने कारण थियो, किन अर्कोचोटि फेरि त हामीलाई त दह्रो तरिकाले उठ्नु छ, अझ बलियो भएर उभिनु पर्नेछ। त अहिले हामीले फितलो निर्णय गऱ्यौँ भने भोलि हामी फेरि दह्रो तरिकाले उभिने बाटो बन्द हुन्छ। हामी फेरि के भन्छ एकदम चाहिँ नि उत्साहका साथ समाजमा जाने र चुनाव लड्ने बाटो बन्द हुन्छ क्या होइन। त अहिले सही निर्णय गर्न सक्नु, अहिले चाहिँ राम्रो मान्छेहरूलाई जसरी पनि पठाउन सक्नु भनेको चाहिँ फेरि हामी चाहिँ फेरि समाजमा फर्केर आउँदैछौँ भनेर सकारात्मक म्यासेज दिने हो नि त, होइन? हो, त्यो कारणले गर्दा अहिले चाहिँ एकदम संवेदनशील हुनुपर्ने छ। र अर्को कुरो चाहिँ के हो भने अब हामीले लहर पैदा गर्न नसकेको हुनाले हाम्रो राम्रो राम्रो सम्भावित उम्मेदवारहरू पनि हार्नुपर्ने अवस्था बन्यो। त्यो यो निराश हुने कुरा पनि होइन, यो डिप्रेसनमा जाने कुरो पनि होइन, यो दिक्क मान्ने कुरा पनि होइन, ल बर्बाद भयो भन्ने कुरा पनि होइन, आँधी तुफान आयो जुझ्न सकिएन भन्ने हो, कुरो खतम। र आँधी तुफानको विरुद्धमा र पनि मेरो एजेन्डाका लागि म उभिएँ भन्ने त्यसमा गर्व गर्ने।
ठ्याक्कै अभिषेक जोशीले राजेन्द्र लिङ्देनलाई केही सुझाव दिनु पर्यो भने के दिनुहुन्छ?
अब शुद्धिकरण गर्नुहोस् पार्टीलाई भन्ने हो, मैले त अरू केही पनि भन्दिनँ। पार्टीमा काम नगर्ने मान्छेहरूलाई राखेर कामै छैन क्या। अब राप्रपाको सदस्य हुँ भन्छ अनि पार्टीको नीतिमा पनि हिँड्दैन, पार्टीका लागि भोट पनि माग्दैन, पार्टीलाई भोट पनि दिँदैन, होइन? आफ्नै परिवारभित्रको भोट पनि हलोमा दिन प्रेरित गर्न सक्दैन भने त्यो राखेर के काम भने त्यो खालि फोकटिया सङ्ख्या हो, त्यो फोकटको सङ्ख्या हो। त्यो फोकटको सङ्ख्या के गर्नु? तपाईँ इलेक्सनमा धोका खाने कारण नै त्यो फोकटको सङ्ख्याले हो। तपाईँसँग इमान्दार मान्छे होस् कम मान्छे होस् फरक पर्दैन क्या, किन मसँग यति मान्छे छन्, यति मान्छेले यति भोट होल्ड गर्न सक्छन् भन्ने एउटा ढुक्क हुने आधार त हुन्छ नि तपाईँसँग।
तपाईँ गएको निर्वाचन क्षेत्रमा पनि विभिन्न ठाउँमा त्यहाँ पनि वडा समिति हुन्छ, इकाइ समिति हुन्छ, प्रदेश समिति हुन्छ, के साथ सपोर्ट पाउनु भएन तपाईँले?
होइन, यो तालिम प्राप्त सैनिक र तालिम नपाएको तर सेनामा भर्ती भएको मान्छेको मानसिकतै फरक हुन्छ। राप्रपाको कार्यकर्ता भनेको चाहिँ खारिएको सिपाही होइन, भर्खर भर्ती भएको सिपाही जस्तो हो। तर खारिएको सिपाही भयो भने त्यसपछि बल्ल यसले काम गर्यो कि गरेन भन्ने हुन्छ। अब अहिले भर्खर ट्रेनिङमा छिर्या बन्दुक समात्न पनि जाने छैन, केही पनि जानेको छैन भने अब यसले चाहिँ नि निशाना लगायो कि लगाएन भन्ने कुरै फाल्तु हुन्छ क्या। तर तपाईँसँग निशानेबाज सिपाहीहरू, खारिएका सिपाही एकदमै न्यून मात्रामा छन्।
तर अभिषेकजी, तपाईँ पनि एउटा युवा हो, अहिले तपाईँ जस्तो ग्राउन्ड लेभलमा गएर प्रत्यक्ष निर्वाचन लड्नु भएको छ, त्यहाँका कमी कमजोरी, अहिले सङ्गठनका कमी कमजोरी, नेतृत्वका कमी कमजोरी सबै निहालिसक्नु भएको छ, बुझिसक्नु भएको छ नि। अब तपाईँले पनि त म अब यो करेक्सन गर्नको लागि अब आगामी 5 वर्षपछि र यो पार्टीलाई यहाँसम्म पुर्याउँछु भन्ने एउटा लक्ष्य त राख्नु भयो होला नि त। तपाईँ पनि त अब सक्रिय भएर अगाडि हिँड्नु होला नि त, होइन? के सोच्नुभयो त्यसमा?
हाम्रो चाहिँ यस्तो भयो क्या, जस्तो हामीले हिन्दू राष्ट्रको कुरा बोक्यौँ होइन, हिन्दू राष्ट्रको कुरा बोक्दाखेरि कतिपय मान्छेले के भन्यो भन्दा धर्मको नाममा राजनीति नगर भने। हेर्नुहोस्, अब धर्मको नाममा कस्ताले राजनीति गर्छन् तपाईँ केही बसेर मैले अगाडि भने, चुनावको मुखमा मठ मन्दिर पनि चिन्ने, देवी देवता पनि चिन्ने, दर्शन पनि गर्ने, धार्मिक वस्त्र पनि लाएर हिँड्ने, होइन, अरू बेला वास्तै नगर्ने, त्यो धर्मको नाममा राजनीति हो। नेपाल हिन्दू राष्ट्र बनाउनु पर्छ भनिराख्दाखेरि यो धर्मको नाममा राजनीति होइन पनि, थिएन पनि। अब मान्छेले यही कुरा बुझेनन् अथवा हामीले बुझाउन सकेनौँ। हिन्दू धर्म भनेको अरू जस्तो होइन के। यहाँ समस्या नै के छ भन्दा मै जान्ने मै सुन्ने, म जस्तो चाहिँ नि साधक चिन्तक चाहिँ वैदिक दर्शनको गहन अध्ययन गरेको कोही पनि छैन भन्ने अहङ्कार पालेका केही गुरुहरू छन् होइन। तिनले पनि हिन्दू धर्मलाई कसरी हेर्छ त भन्दा यो इसाईलाई बुझे जस्तो, इस्लामलाई बुझे जस्तो, अथवा चाहिँ यता बौद्ध दर्शनलाई बुझे जस्तो तरिकाले बुझ्छ के। यो हिन्दू दर्शन भनेको एउटा बाटो मात्रै भएको दर्शन पनि होइन, एउटा मात्रै दृष्टिकोण भएको पनि होइन, एउटा मात्रै तौर तरिका भएको पनि होइन, एउटा मात्रै व्याख्या भएको पनि होइन। यहाँभित्र राजनीति भनेको धर्मको एउटा पाटो हो। अनि म जस्तो साधक कोही छैन भन्ने, धर्मको नाममा राजनीति नगर भन्ने त्यस्ता काइते कुरा गर्ने गुरुहरू हामीसँग छन्। जबकि तपाईँकै शास्त्रले राजनीतिलाई धर्मको एउटा पाटो मानेको छ। अब धर्मको एउटा पाटो राजनीति हो भनेपछि राजधर्मको कुरा त्यही कारण गर्यो नि त। अब राजधर्म भने के त भन्ने कुरामा जानु पर्यो नि, गुरुहरूले त राजधर्मको व्याख्या गरिदिनु पर्ने थियो। मै जान्ने मै सुन्ने भन्नेहरूले वैदिक दर्शनमा राजधर्म छ, राजधर्म भने यो हो भनेर व्याख्या गरिदिनु पर्ने थियो नि त। अब बढ्ता जान्ने बन्न थाले, धर्म अलग हो राजनीति अलग हो। हाम्रो पनि कमजोरी के भयो त भन्दा हिन्दू राष्ट्र बनाउने भन्दाखेरि सार कुरो के हो त, चाहेको के हो त भन्ने कुरा हामीले पनि बुझाउन सकेनौँ। धार्मिक क्षेत्रले पनि हिन्दू राष्ट्रबारे मूर्ख विचार बोक्यो। समग्रमा भन्न खोजे होइन, केही छन् त्यस्ता जान्ने सुन्नेहरू। र राप्रपाले पनि हिन्दू राष्ट्र भनिराख्दाखेरि सार कुरो के हो त, निचोड कुरा के हो त भन्ने कुरा सही ढङ्गले लिएर जान सकेन, कुरो त्यहाँ बिग्रियो होइन। तर अब धर्म र राजनीति फरक हो भने भन्दैमा म चाहिँ त्यसलाई स्वीकारेर हिँड्ने पक्षमा छैन। जसले धर्म र राजनीति फरक हो भन्छ नि, म त्यसलाई खुला च्यालेन्ज गर्छु। तिम्रो गेरु वस्त्र धारण गरेर आऊ, तिम्रो श्वेत वस्त्र धारण गरेर आऊ, तिम्रो पन्थ सम्प्रदाय बोकेर आऊ, धर्म र राजनीति कसरी अलग हो भन्ने कुरा मलाई पुराण पल्टाएर देखाऊ, मलाई मनुस्मृति पल्टाएर देखाऊ, मलाई रामायण महाभारत पल्टाएर देखाऊ, मलाई वेदै पल्टाएर देखाइदिए भने हुन्छ। किनभने वैदिक दर्शनभित्र काहीँ पनि राजनीतिलाई धर्मभन्दा पर राखेकै छैन। त धर्मलाई यिनले कसरी बुझे, यिनको बुझाइको समस्या हो हैन। तर वेदले धर्मभन्दा पृथक राजनीतिलाई देखेकै छैन। तपाईँले चाहिँ नि अथर्ववेदमा गएर हेर्नुभयो भने त हरेक चिजलाई ईश्वरको अङ्ग माने। राजनीति पनि ईश्वरबाट जन्मियो, राज्य ईश्वरबाट जन्मियो, मान्छे ईश्वरबाट जन्मियो, राजा ईश्वरको अंश भनेर व्याख्या गरे। तपाईँलाई आज राजासँग एलर्जी भयो भन्दैमा अब तपाईँ राजधर्मको पनि चाहिँ नि इन्कार गरेर हिँड्न त भएन नि त।
यदि धर्म मान्ने हो भने, यदि वेदलाई मान्ने हो भने,
वेदलाई मान्ने हो भने होइन कि वैदिक दर्शनलाई यदि तपाईँले बुझ्नु भएको छ भने, वैदिक दर्शनको गहिराई तपाईँले चाहिँ नि थाहा पाउनु भएको छ भने, वैदिक दर्शनको फराकिलोपन हैन तपाईँलाई चाहिँ नि महसुस भएको छ भने र वैदिक दर्शनका पाटाहरू के के हुन् भन्ने कुरा तपाईँले चाहिँ नि देख्नु भएको छ भने धर्म र राजनीति फरक भनेर तपाईँले बोल्ने होइन के। किन तपाईँको धर्मले त्यसरी राजनीतिलाई छुट्टै राखेकै, छुट्टै विधाको रूपमा स्वीकार गरेकै छैन। राजनीति अथवा राजधर्म भनेको भूगोलको सुरक्षा, जनताको सुरक्षाका लागि विशेष गरी भनेको छ हैन। तर महाभारतमा तपाईँको मनुस्मृतिमा एवं चाणक्यकै अर्थशास्त्रमा तपाईँले हेर्नुभयो भने पनि जनताको पुण्यको छैठौँ भाग राजाले पाउँछ, राजाको पुण्यको छैठौँ भाग जनताले पाउँछ भनेको छ। त्यो भने के त? जनतालाई पनि राम्रो काम गर, असल काम गर भने हो, राजालाई पनि शासकलाई पनि असल काम गर भने हो। जनता अपराधी भयो भने त्यसले गरेको अपराधको एउटा हिस्सा शासकले भोग्नुपर्छ, शासक अपराधी भयो भने त्यसको गलत क्रियाकलापको एउटा भाग जनताले भोग्नुपर्छ भने छ। त्यो भने जनता फटा भयो भने शासकले पनि दुःख पायो, शासक फटा छ भने जनताले पनि दुःख पायो, दुईटै फटा छन् भने देशले दुःख पायो। सार कुरो त्यो हो नि त। भने जब तपाईँको शास्त्रले यति प्रष्ट रूपले कुराहरू बोलिदिएको छ भने तपाईँ किन लाज पचाएर चाहिँ नि धर्म र राजनीति फरक हो भन्दै हिँड्ने? त्यो मेरो च्यालेन्ज हो कि जसले चाहिँ नि म वैदिक दर्शनको जान्ने सुन्ने मान्छे हो भनेर धर्म र राजनीति फरक भन्छ, त्यसलाई च्यालेन्ज हो। म यही लुगामा उपस्थित हुन्छु, तपाईँ आफ्नो धार्मिक पोसाक लाएर आउनुहोस् र शास्त्र पल्टाएर मलाई देखाउनुहोस् राजनीति कसरी फरक हो धर्मभन्दा।
अब जस्तो अहिले चाहिँ जस्तो भ्रष्टाचार, विकृति, विसङ्गति र ठुलो आक्रोशका बीचबाट जसरी चाहिँ अब बालेन प्रधानमन्त्री बन्ने र रासोपाले दुई तिहाईको सरकार बनाउने लगभग लगभग पक्का पक्की भइरहँदा यहाँले के देखिरहनु भएको छ? कस्तो लाग्छ? सकारात्मक या नकारात्मक के छ बुझाइ?
राम्रो काम गरून् भन्ने हो, जसले जिते पनि देश बनाउनु पर्यो हैन, धर्म संस्कृति जोगाउनु पर्यो। धर्म संस्कृतिलाई हलुका र नकारात्मक बुझेका छन्, त्यो बुझाइ परिवर्तन गर्नु पर्यो कि जुन देउतालाई तपाईँले ढोग्दै हुनुहुन्छ त्यो देउताको सम्मान गर्नुहोस् भन्दाखेरि त्यसलाई नकारात्मक बुझ्नुपर्ने जरुरत छैन। तपाईँलाई कुल पनि चाहिने, पितृ पनि चाहिने, अनि त्यो कुल र पितृको सम्मान हुनुपर्छ भन्ने बित्तिकै नाक खुम्च्याउनु पर्ने किन? तर एउटा राज्य राज्यको रूपमा रहनुको लागि जनता जति आवश्यक छ त्यो जनताले अँगालेको धर्म संस्कृतिको सम्मान पनि त्यति नै आवश्यक छ। त्यसो हुँदाखेरि समस्याहरूको समाधान गर्नुहोस्, धर्म संस्कृतिको सम्मान गर्नुहोस् हैन। यी सबभन्दा बढी त भ्रष्टाचारीहरूलाई तह लाउनु पर्ने भएको छ।
त्यो भ्रष्टाचारीहरूलाई कसरी तह लाउने हो, त्यो चाहिँ सबभन्दा निर्मम भएर गर्नुपर्ने काम चाहिँ मलाई त्यही लाग्छ।
जस्तो तपाईँहरूको मुद्दा छ नि, राज संस्था पुनर्स्थापना, हिन्दू राज्य पुनर्स्थापना, सङ्घीयता खारेजी जस्ता तपाईँहरूका जुन मुद्दा छन् नि, अब रास्वपाको दुई तिहाईको सरकारबाट ती मुद्दाहरू चाहिँ सुनवाई हुने कतिको सम्भावना देख्नुहुन्छ?
अब उनीहरूको एजेन्डामा यो चिजहरू छैनन्, सुनवाई हुने कुरै हुँदैन, होइन? राप्रपाले पनि पब्लिकमा जाँदाखेरि नि मैले बारम्बार भनेको छु कि दीर्घकालीन रणनीति हो यो, अहिलेको अहिले यो चाहिँ सफल हुने मिसन होइन। तपाईँ सदनमा जाने बित्तिकै राज संस्था फर्काउने वातावरण बन्दैन, सदनमा जाने बित्तिकै हिन्दू राष्ट्रको माहौल बन्दैन, होइन? यो लङ टर्म एजेन्डाहरू हो। लङ टर्म एजेन्डा कसरी पुरा हुन्छ भन्ने कुरा एउटा हुन्छ। सर्ट टर्म भनेको त यो तपाईँको घाँस बाँस कपासको समस्या, भ्रष्टाचारको कुरा, सुशासनको कुरा, विकास निर्माणको कुरा, शिक्षा स्वास्थ्य रोजगारको कुरा, यिनी त हुन् नि सर्ट टर्ममा तुरुन्त तुरुन्तै गर्नुपर्ने, होइन? भोलि चाहिँ तपाईँको पेट्रोलको सर्टेज भयो भने पेट्रोलको आपूर्ति कसरी गर्ने, त्यो तुरुन्तै गर्नु पर्यो। ग्यास सर्टेज भयो कसरी गर्ने, तुरुन्तै गर्नु पर्ला। तर राज संस्था फर्किने भन्ने कुरा र चाहिँ नि यो के अरे कृषि मल, रासायनिक मल उपलब्ध गराउने भन्ने कुरा त एउटै एजेन्डा होइन नि त। अब राप्रपाले पनि त्यो छुट्याएर वकालत गरेन, गर्न जानेन, बुद्धि पुगेन। पब्लिकले पनि यिनीहरूको लङ टर्म एजेन्डा यो हो र तत्कालीन एजेन्डाको लागि यिनीहरूले यो खालको चाहिँ नि भिजन मिसन बोकेर हिँडेका छन् भनेर पब्लिकले पनि बुझिदिएन क्या।
तर यो अहिले जस्तो एउटा समय परिस्थिति मिलेन, विविध कारणले चाहिँ जस्तो तपाईँहरूले चाहिँ अप्रत्याशित हार बेहोर्नु पर्यो, तर किन तपाईँहरू अहिले आफ्नो एजेन्डा पार्टीभन्दा विमुख हुन थाल्नुभयो? किन तपाईँहरू अहिले पार्टी छोड्न थाल्नुभयो? जस्तै तपाईँकै अहिले चाहिँ वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले हिजो मात्रै 24 घन्टा नबित्दै आफूले जिम्मेवारीबाट राजीनामा दिएको घोषणा गरिसक्नु भएको छ। त्यस्तै अरू एक दुईजना व्यक्तिहरू पनि अहिले हामीले देखिरहेछौँ। किन यसरी चाहिँ विमुख हुनुभएको तपाईँहरू?
कसैले पार्टी छोड्नु, कोही पार्टीमा जोडिनु मान्छेको व्यक्तिगत स्वतन्त्रता हो। कसैलाई अब बसिराख्न मन लागेन छोड्न पाउँछ, कसैलाई आउन मन लाग्यो जोडिन पाउँछ, होइन? अब त्यो उहाँहरूको व्यक्तिगत कुरा भयो।
जस्तै रविन्द्र मिश्रको जो राजीनामा छ पार्टीबाट, त्यसलाई कसरी बुझ्ने ल बताउनुहोस् त।
अब उहाँको मनस्थिति के भयो, किन उहाँले दिक्क मान्नुभयो, किन छोड्नुभयो, त्यो उहाँसँगै सोद्धा उहाँले प्रष्ट जवाफ दिनुहोला, होइन? उहाँले राजनीतिक रूपले सक्रिय नहुने भने पनि एजेन्डा चाहिँ नछोड्ने कुरा गर्नुभएको हुनाले कुरो के बुझ्नुहोस् भन्दाखेरि एजेन्डासँग सम्झौता गर्नुभएको छैन। रविन्द्र मिश्र जस्तो मान्छे सांसद नै बन्न लोभ लाग्यो भए त एजेन्डासँग सम्झौता गरेर पनि हिँड्न सक्नुहुन्थ्यो होला, होइन? हाम्रै कतिपय योग्य योग्य साथीहरू छन्, सांसदै बन्न मन लागेको थियो भने त एजेन्डासँग सम्झौता गरेर जसरी अरू चाहिँ रास्वपाको छहारीमा गए उहाँहरू पनि जान सक्नुहुन्थ्यो होला। केही मान्छे गए पनि राप्रपामा बसेर राज संस्था चाहिन्छ भन्नेहरू सांसद बन्नकै लागि गणतन्त्रको कित्तामा गएका पनि छन्, होइन? तर सांसद बन्नु ठुलो कुरा हो कि एजेन्डाको पक्षमा अनुकूल अथवा प्रतिकूल जस्तोसुकै अवस्थामा पनि उभिनु ठुलो कुरा हो त भन्दाखेरि एजेन्डाको पक्षमा उभिनु ठुलो कुरा हो नि त। त्यो कारणले पार्टीसँग पार्टीमै सक्रिय भइराख्नु अथवा पार्टीबाट विश्राम लिनु भन्ने कुरा चाहिँ नि त्यो इच्छाको कुरा भयो, होइन? मलाई चाहिँ के लाग्छ भने हामीले बोकेको एजेन्डा यदि राष्ट्रको हितमा छ, जनताको हितमा छ भने हामीले यसलाई चाहिँ छोड्न चाहिँ हुँदैन, यसमा लागि पर्नुपर्छ, होइन? बुझे बुझ्छन्, नबुझे बुझ्दैनन्। अर्कोले भोलि बोक्छ भने पनि हामी खुसी हुनुपर्छ। जस्तो मैले चाहिँ नि यसपालि देखेको कुरा, त्यहीँ तनहुँ क्षेत्र नम्बर 1, अब देवघाट र चाहिँ नि व्यास क्षेत्र जस्तो धार्मिक क्षेत्रहरूलाई एउटा चाहिँ पर्यटनसँग जोड्न सकियो भने पैसा कमाउन सकिन्छ भन्दाखेरि कतिपय मान्छेले सिरियसली लिएनन् होला। तर पछि कङ्ग्रेसको उम्मेदवारले र रास्वपाको उम्मेदवारले त्यो कुरालाई घुमाउरो पाराले मेरोभन्दा राम्रोसँग फुलबुट्टा भरेर उहाँहरूले त्यो कुरा बोल्नुभयो, त्यो कुरा बोकिदिनु भयो, होइन त? अब म चुनाव हारे पनि मेरो एजेन्डाले त जित्यो नि त, त्यहाँनिर जित्यो नि, होइन? अब धर्म संस्कृति नचिन्ने, मठ मन्दिर नचिन्नेहरू यसपालि धर्म संस्कृति चिन्ने र मठ मन्दिर चिन्ने अवस्थामा पुग्यो भने त्यो त राप्रपाको वैचारिक जित भयो के। मतमा हामीले व्यक्त गर्न सकेनौँ, हाम्रो कमजोरी हो। विचारले त जित्या हो नि, नभए किन मन्दिरै किन चाहार्नु परेको थियो र?
के अरे धार्मिक पोसाकै किन लाउनु परेको थियो र रुद्राक्ष किन भिर्न परेको थियो र? पब्लिकलाई आकर्षित गर्न न भिर्या हो। त्यो आकर्षण राप्रपाले क्रिएट गर्न सकेन, हाम्रो कमजोरी। तर विचारको प्रभाव त देखा पर्यो हो नि त। त्यो कारणले गर्दा लागि पर्नुपर्छ, लागि पर्नुपर्छ। हामीबाट सम्भव भयो हामीले गरौँला, हामीबाट सम्भव भएन अर्को कोही विचार बोक्ने आउँछ भने पनि दिल खुला एकदम फराकिलो मुटु बनाएर धन्यवाद भन्नुपर्छ।
जस्तै अब तपाईँको जुन आफ्नो अभियान छ गीता बाँड्ने अभियान, तपाईँको गीता बाँड्ने अभियानमै क्रियाशीलता बढ्छ कि अब साँच्चीकै अब राजनीति परिवर्तनकै लागि, अब यो राजनीतिमा माथि उठ्नको लागि राजनीतिमै क्रियाशीलता बढ्छ? अब
मलाई चाहिँ के महसुस भएको छ यसपालि भने हिन्दू धर्म वैदिक दर्शनको वकालत गरिराख्दाखेरि नि र म वैदिक धर्मको अनुयायी हुँ, म हिन्दू भनिराख्दाखेरि दुईटै पाटोबाट पब्लिकले यसको महत्त्व अझै बुझ्न सकेन। अहिले हेर्नुहोस्, इरान, इजरायल, अमेरिका युद्धमा छन्, त्यसले गर्दा सारा संसार आतङ्कित छ। तेस्रो विश्वयुद्ध हुने कि भन्ने एकातिर आतङ्क छ, त्रास छ नि त, मनोत्रास छ मान्छेहरूमा। त्यो तिनटाको द्वन्द्वले गर्दा अरबका धेरै देशहरूमा अर्को त्रासदी फैलेको छ र विश्वभरि एउटा चाहिँ नि यो महँगी बढ्ने हो कि भोकमरी बढ्ने हो कि होइन, अर्थतन्त्र फेरि शिथिल हुने हो कि भने विश्वभरिमा अर्को त्रास छ। त वैदिक दर्शन भनेको यस्तो दर्शन हो जसले युद्ध सिकाउँदैन, बन्धुत्व सिकाउँछ। युद्धलाई अन्तिम विकल्पको रूपमा मात्रै हेर्छ। जब मानवता नै सङ्कटमा पर्ने अवस्था आउँछ अनि युद्ध हुन्छ। अहङ्कारका लागि युद्ध हुँदैन क्या वैदिक दर्शनमा। यो कुरा हामी बुझाउनुपर्छ संसारलाई। हामी कहाँ वसुधैव कुटुम्बकम किन भनियो त भन्दाखेरि किन यो पृथ्वी सबैले बाँच्न पाउनुपर्छ, यस पृथ्वी सबैको साझा घर हो भन्ने सिद्धान्त भएर न वसुधैव कुटुम्बकम भन्यो हैन। वेदमा मानवतासँग सम्बन्धित भएर, समाज कल्याणसँग सम्बन्धित भएर, सकारात्मक सोचसँग सम्बन्धित भएर, मानसिक स्वास्थ्यसँग सम्बन्धित भएर अनेकौँ अनेक मन्त्रहरू छन् के। त्यो भनेकै के हो त भन्दा संसारलाई कस्तो प्रकारको चाहिँ नि राज्य व्यवस्था अथवा चिन्तन प्रणाली चाहिन्छ भन्ने कुरा खुराक हामीसँग छ, अरूसँग त्यो खुराक छैन। त पृथ्वीमा मानवता जोगाउनु छ, पृथ्वीमा शान्ति कायम गर्नु छ, पृथ्वीमा भातृत्व कायम गर्नु छ र पृथ्वीबाट आतङ्कलाई मेटाउनु छ भने, पृथ्वीबाट चाहिँ नि नकारात्मकतालाई मेटाउनु छ भने वैदिक दर्शनको विकल्प छैन। यो कुरो पनि वैदिकहरूले बुझ्नु पर्यो के। हाम्रा हिन्दूहरू यही कुरो बुझ्दैन, अनि हिन्दू हुँ भन्छ, हे हे गरेर हाँस्छ, किन हाँस्यो थाहा छैन, हिन्दू के बुझ्या छ हिन्दू त्यो पनि थाहा छैन हैन। यो कुरा बुझाउनु पर्ने भयो।
जस्तै नि सर अहिले पछिल्लो समय
मान्छेले भन्छ नि, सुन्नु न, मान्छेले भन्छ कि यो चाहिँ नि मान्छेको जुनी पाउनु भाग्यमानी भन्छ नि, सबै प्राणीहरूमध्येको सबैभन्दा उत्तम हिन्दू के अरे मान्छे भन्छ नि। मान्छेमा पनि तपाईँले वैदिक दर्शनको ग्रहण गर्न यदि तपाईँले पाउँदै हुनुहुन्छ भने त्यो भाग्यमानी हो क्या। तर वैदिक हिन्दूभित्र जन्मेर पनि तपाईँले हिन्दू धर्म बुझ्नु भएन, तपाईँको जुनी बेकार हो। हिन्दू धर्ममा के मान्छेमा पनि तपाईँले हिन्दू धर्म बुझ्न पाउनुभयो, जुनसुकै धर्ममा जन्मिनुहोस् तर तपाईँले हिन्दू धर्मलाई सही ढङ्गले बुझ्न पाउनुभयो भने तपाईँ भाग्यमानी हो। तर हिन्दूभित्र जन्मे पनि हिन्दू धर्म बुझ्नु भएन तपाईँको जिन्दगी बेकार हो फेरि। त्यस्तो महान दर्शन हो क्या यो भने। तर यसले युद्ध कतिखेर गर्नुपर्छ भन्ने कुरा पनि सिकाएको छ, युद्ध रोक्नका लागि के गर्नुपर्छ भन्ने कुरा पनि यसले सिकाएको छ, र कसरी मानव जीवनलाई सुखी र सम्पन्न बनाउने भन्ने कुरा पनि यसले सिकाएको छ। हरेक चिजलाई यसले श्रेणीबद्ध रूपले राखिदिएको छ, त्यो कुरा अन्यत्र पाइँदैन। त्यही भएर तिमी गर्व गर हिन्दू भएर जन्मिनुमा यो चाहिँ सामान्य कुरा होइन भन्ने कुरा बुझाउनु पर्ने भएको छ क्या।
जस्तै अहिले चाहिँ जुन एउटा सकारात्मक कुरा के छ भने धेरै आरोप प्रत्यारोप र बालेन शाह जो अहिले दावेदार प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ, अहिले अत्यधिक मतले पनि विजयी हुनुभयो, उहाँलाई लुसिफरको संज्ञा पनि दिइयो र उनीहरू आए भने अब उनीहरू चाहिँ विदेशीको एजेन्ट हुन्, अमेरिकन एजेन्ट हुन्, यो देश डुब्छ, देश बेच्छन्, हराउँछ, सकिन्छ भन्ने एउटा ठुलो आरोप प्रत्यारोप पनि अझै पनि छ। के लाग्छ बालेन प्रधानमन्त्री भएपछि साँच्चीकै देश डुब्ने हराउने जस्तो लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, एउटै विचारधारामा पनि फरक फरक दृष्टिकोण हुन्छन् होइन, एउटै मान्यता बोकेर हिँडेकाहरू पनि एकअर्काप्रति असहिष्णु हुन्छन्, एउटै डुङ्गामा सवार भएकाहरू पनि यसलाई चाहिँ नि नदीमा फालिदिएर चाहिँ नि मारिदिउँ कि भन्ने खालका पनि हुन्छन् है। त्यो कारणले गर्दा अब के भन्छ, आफ्नो आफ्नो तरिकाको बुझाइ, आफ्नो आफ्नो तरिकाको विश्लेषण हो। यो आरोप प्रत्यारोपको म आफै पनि भुक्तभोगी हो, हैन? र मैले के बुझेको छु भने हरेक चिज तपाईसँग त्यतिन्जेल टाँसिने हो जतिन्जेल तपाईँ जीवित हुनुहुन्छ। अब मेरो खेदो खन्ने केही मान्छे मरिसक्यो, त्यो मरिसकेर त्यसले मेरो खेदो खन्ने होइन, हैन? त्यसले मेरो खेदो खन्थ्यो भनेर अब मैले सम्झिँदा पनि सम्झिन्न, किनभने त्यो मान्छे मरिसक्यो। अहिले जो बाँचिरहेको छ जसले मेरो खेदो खन्दैछ, अब ऊ मरेपछि पनि मेरो खेदो खन्ने काम बन्द हुन्छ, म मरेपछि पनि मेरो खेदो खन्ने काम बन्द हुन्छ। तर सबै चिज तपाईँ जिउँदो भएर र तपाईँ सक्रिय भएर तपाईँसँग जोडिने भएको हुनाले यो चिजहरूमा अल्झिनु चाहिँ मलाई अब चाहिँ सार्थक लाग्न छोड्यो, अर्थहीन लाग्यो। केही समय अगाडिसम्म यो चिज चाहिँ ए बर्बादै गर्छ कि भने जस्तो लाग्थ्यो। चरित्र हत्या गरिदिन थाले, गाली गर्न थाले, आलोचना गर्न थाले, जथाभावी लेख्न थाले, बोल्न थाले, स्पष्टीकरण दिनुपर्छ जस्तो लाग्थ्यो कि मलाई। अब चाहिँ मलाई के लाग्छ भने वाहियात कुराहरू हुन्, मेरो बाटो मैले हिँड्ने हो। अब बाटो हिँड्दा त्यो के अरे हात्ती चले बजार कुत्ता भोके हजार भने जस्तो। अब आलोचना गर्ने गर्दै गर्छन्, त्यो आलोचक पनि बाँचुन्जेल आलोचना गर्ने हो, जसको आलोचना गर्दैछ त्यो पनि बाँचुन्जेल त्यसको आलोचना भइराख्ने हो। त्यो मरे पनि बन्द हुन्छ, यो मरे पनि बन्द हुन्छ।
जनताको अपेक्षा यहाँलाई थाहा छ, आक्रोश पनि थाहा छ। अब बालेनको नेतृत्वमा भएको सरकारले ती अपेक्षाहरूलाई सम्बोधन गर्छ भन्ने कतिको विश्वास हुन्छ?
अब गरोस् भन्ने चाहन्छु म चाहिँ, गरोस्, गर्नु पर्यो, फेरि मध्यावधिमा जानु नपरोस्, म त त्यही चाहन्छु।
कतिको सम्भावना देख्नुहुन्छ?
अब देख्ने नदेख्ने भन्दा पनि होस् भनेर कामना राखौँ न, सकारात्मक कुरा गरौँ, सकारात्मक कुरा गरौँ, हरेक चिजमा नकारात्मक हुनुपर्छ भन्ने पनि छैन।
कामना मात्रै हो।
राम्रो गरून्, होइन, राम्रो गरून्। हामीले त अब पुरानाहरूको आक्रोश नयाँमा पोखिएको हो, त्यही नै हो। पुरानाहरूले राम्रो गरे भए नयाँमा यति आकर्षण हुने थिएन। अब नयाँले पनि बिगारे भने त्यस पछाडि अब के हुने कसो हुने भन्ने कुरो झन् निराशामा जाने हो पब्लिक त, हेर्नुहोस्। त्यही भएर पब्लिकलाई आशा जगाउनुहोस्, काम राम्रो गर्नुहोस्। अब हामीले राम्रो गऱ्यो भने, हामी धनी बन्यौँ भने संसारमा हाम्रो पनि शान हुन्छ। हामी राम्रो गर्न सकेनौँ, झन् भ्रष्टाचारमा फस्यौँ, झन् चाहिँ नि आर्थिक दलदलमा फस्यौँ भने फेरि विदेशीले झन् हेप्न थाल्ने हो। सिधा सादा कुरो त्यही हो नि।
भ्रष्टाचारहरूलाई कारवाही गर्छ त यो सरकारले? अब
सुन्नु न, सिधा सादा कुरो बुझ्नु पऱ्यो क्या हामीले। त्यो मैले भने नि पहिलो नै भ्रष्टाचारीलाई निर्मम कारवाही गर्नु पर्यो।
जीवी राई पक्राउ पर्छ अब?
त्यो त मैले कहाँ भन्न सक्छु यार, म त्यो पार्टीको मान्छे होइन, मैले त अपेक्षा राख्ने हो।
तर रासोपाले त भनेको थियो नि त, दुई तिहाईको सरकार भएपछि हामी ती फाइलहरू खोल्छौँ त भनेको हो नि त।
ठिक छ, त्यही भएर भन्दैछु उहाँहरूले जनतामा आशा जगाउने काम गर्नुहोस्, होइन? भ्रष्टाचारीलाई समात्ने, कारवाही गर्ने, उनीहरूले अकुत रूपले कमाएको, गैर कानुनी रूपले कमाएको चाहिँ राज्यले लिने काम गर्नुहोस् भन्दैछु मैले पनि। यो एउटा कुरा बुझ्नुपर्ने कुरा के हुन्छ भने नि, समाजमा एउटा धनाढ्य मान्छे छ, होइन, उसको छोरो कुलतमा फसेको छ भने त्यो वरपरका मान्छेले काने खुसी मात्रै गर्छन् क्या त्यसको छोरो बिग्रियो भनेर। त्यही समाजमा अर्को गरिब मान्छे छ, उसको छोरो पनि बिग्रिएको छ, मान्छे काने खुसी गर्दैन क्या गरिबको छोरो बिग्रियो भनेर, थुक्क भनेर त्यसलाई सुन्ने गरी अपमान गर्छन् क्या। देश पनि त्यही हो, तपाईँ धनी हुनुहुन्छ भने कसैले तपाईँलाई चिडाउन खोज्दैन, मन नपरे पनि दोस्ती गरेर बस्न खोज्छ। अहिले अमेरिका त्यही त हो नि, मन त कसलाई परे र पनि दोस्ती गर्न बाध्य छन् नि। अब नेपाल जति मन परे पनि के गर्नु त, दोस्ती गरेर त केही छैन, हेपे पनि हामीले कसैको केही बिगार्न सक्ने होइन। अनि हामीलाई सकारात्मक रूपले हेर्नेले पनि हेपेकै छ, नकारात्मक रूपले हेर्नेले त हेप्ने नै भयो, होइन? त्यही भएर धनी बनौँ, संसारमा हाम्रो पनि शान हुन्छ। झन् गरिब बन्यौँ, झन् बर्बाद भयौँ भने यसै अपमानित त्यसै अपमानित, यसै हेपिएको त्यसै हेपिएको, झन् हेप्न थाल्छन्, झन् अपमानित हुन थाल्छ।
अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब भन्नुको लागि केही पनि छैन,
के भन्नुहुन्छ तनहुँका जनताहरूलाई?
केही छैन। जसले जसले पत्याउनु भयो धन्यवाद भन्ने हो। तर मेरा लागि यो इलेक्सन भनेको त्यो एक रातको सपना जस्तो हो। म त्यो रिजल्टसँग त्यति अट्याच्ड पनि होइन, त्यही भएर मलाई परिणाम के आयो भन्ने कुरासँग कुनै सरोकार छैन है। साँच्चीकै भन्नुहुन्छ भने अब अरू मान्छेहरू चाहिँ नि अनुहार अँध्यारो बनाएर बसेका छन् होला हारेँ भनेर, मलाई यो एकदम के पनि अर्थहीन लागेको छ क्या। यो चाहिँ कस्तो भने ए हिँड्दै जाँदाखेरि भेटिँदै जाने चिजहरू मध्येको एउटा भेटिएको चिज हो है।
एउटा रहर पनि थियो सङ्घीय चुनाव लडौँ भन्ने, रहर पनि पुरा भयो। र पब्लिकले मलाई कतिको हेर्छ त भनेको अब थाहा भइहाल्यो। त्यो मलाई यो चाहिँ खासै केही लागेको पनि छैन। अब जसले जसले भोट दिनुभयो उहाँहरूलाई धन्यवाद भन्ने हो, जसले दिनु भएन तपाईँहरूलाई पनि धन्यवाद भन्ने हो। कि त्योभन्दा पर भन्न के छ र?
यो यहीँ विश्राम हुन्छ कि फेरि अर्को 5 वर्षपछि फेरि यहाँको तयारी हुन्छ?
अब हेरौँ, त्यतिखेर जोस चल्यो भने फेरि लडिन्छ नि। यो यस्तो हो कि यो मान्छेले आफ्नो प्रतिष्ठासँग जोडेर हेर्ने चिज होइन मेरो लागि नि। ए भन्छ नि, ए चुनाव हार्यो, के भयो त, हार्यो त के भयो, केही भयो, केही बिग्रियो, केही भत्कियो, केही पनि भएन।
धेरै डुबाउनु भयो होला नि त पैसा त।
छैन, त्यो 7-8 लाख रुपियाँ हो, धेरै डुबेन। हामीलाई त एकदम सिम्पली हेर्नुहोस्, भेज खाना हो होइन, काहीँ साथीभाइले खुवायो त्यहाँ खाने हो, काहीँ म्यानेज भएन भने पनि सस्तोमा कहाँ खुवाउँछ त्यहाँनिर खाने हो। अनि यातायातमा, खानामा, प्रचार सामग्रीमा भन्दा अब हाम्रो केही पनि खर्च भएन। मासु भात खिलाउनु पर्यो भनेको थियो मैले भोट चाहिँदैन भने, रक्सी खिलाउनु पर्यो भनेको थियो मैले भोट चाहिँदैन भने, पैसा बाँड्नुपर्छ भनेको थियो मैले भोट चाहिँदैन भने, होइन। चुनावी क्याम्पेनिङमा सबभन्दा तितो कुरा गर्दै हिँड्या मै हो। मेरो भिडियो हेरेर कतिपयले मलाई चुनावमा यस्तो भाषा नबोल्नुहोस्, यसरी नबोल्नुहोस् भनेर सुझाव दिइरहेका थिए। अब मलाई त्यो मलाई भोट देऊ भन्ने भन्दा पनि तिमी आफू जाग भन्ने कुरा चाहिँ जनतालाई भन्नुपर्ने थियो, त्यही कुरा भन्दै हिँड्या हो होइन। मैले कहीँनिर पनि मलाई दिनै पर्छ, म योग्य हो, मभन्दा गतिलो अर्को छैन, मलाई जितायो भने म यसलाई सिङ्गापुर बनाउँछु, स्वर्णिम के अरे के भन्छ त्यो सुनको लङ्का बनाइदिन्छु भन्ने प्रकारका कुरा कहीँ पनि गरिनँ। त्यो कारण मेरो खर्च पनि खासै भएन। फेरि के हुन्छ भने मान्छे पनि हेर्दो रहेछन् क्या, चुनावकै बेलामा भोट दिनेलाई पनि खुवाउनु पर्छ भन्दै थिएँ मैले भने जसले भोट के अरे खाएर भोट दिन्छु भन्छ बरु भोट नदेऊ, के फरक पर्दैन। त्यो खाना खुवाई खुवाई, त्यो पैसा खर्च गरी गरी, मासु खिलाई खिलाई, रक्सी खिलाई खिलाई, बाँडी बाँडी पाएको भोटले गर्ने के हो भने त्यो सदनमा पुगेर पनि हुने के हो क्या? सगरमाथाको टुप्पोमा नपुगुन्जेल पो रहर हो त टुप्पोमा पुग्छु भन्ने। पुगिसके पछाडि त्यसपछि के त, केही छ त त्यसपछि? अब पुग्छ फर्केर आउँछ, त्यही हो नि त। अब सदन पनि त्यही हो क्या, त्यहाँभित्र नजाउन्जेल मान्छेलाई के के न हो, गइसके पछाडि रहर पुरा भयो, अब त्यसपछि के त भन्दाखेरि ल फर्किने हो त्यहाँ, त्यसपछि त्यहाँभन्दा पर जानलाई के त होइन। त भोक पनि एउटा लिमिटको भोक हुनुपर्छ, अनलिमिटेड भोकले मान्छेलाई बर्बाद गर्छ। तर मलाई चाहिँ एउटा रहर थियो, सङ्घीय पनि हेरौँ न त, स्थानीय हेरिहालियो, सङ्घीय चुनाव पनि हेरौँ न त भन्ने रहर थियो, हेरिहालियो। अब नेक्स्ट टाइम फेरि जोस चल्यो भने फेरि लड्ने हो। म त आश गरेर बस्ने चाहिँ बानी छैन, भए हुन्छ नभए हुँदैन, दुईटा मध्ये एउटा।
हस्, धेरै धेरै धन्यवाद समयको लागि।
हस्, नमस्कार।
दर्शकवृन्द, यति बेला हाम्रो साथमा कुराकानीको लागि हुनुहुन्थ्यो अभिषेक जोशी, जसले एउटा हार त बेहोर्नुभयो तर पनि अझै पनि सशक्त भएर लाग्ने कुरा पनि गर्नुभएको छ। उहाँको आफ्नै अभियान पनि गीता बाँड्ने लगायत हिन्दू धर्म लगायत धार्मिक संरक्षण सम्वर्धन गर्ने कार्य पनि भइरहेका छन्। यति भन्दै आजको कार्यक्रम कस्तो लाग्यो, तपाईँका सुझाव सल्लाह प्रतिक्रिया केही भए कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। यति भन्दै म प्रस्तोता गणेश छेत्री बिदा हुन चाहन्छु। नमस्कार।